मेरो कथाको शीर्षक छ एउटा हराएको कथा। त्यो हिजो जस्तो लाग्छ तर जुगैँ भइसकेछ। समयको पूर्व पृष्ठबाट निष्कृत त्यो म जति सम्झन सक्छु त्यति भन्न गइरहेछु एउटा कथाको शब्द रूपमा। कुनै समयमा म पनि लक्का जवान थिएँ, उन्मुक्त आकाशमा विचरण गर्ने स्वच्छन्द पन्छी जस्तो स्वाधीन, एकदम बिन्दास। त्यस समयमा म तत्कालीन सोभियत सङ्घको गणराज्य आर्मेनियाको ठुलो सहर इरेभानमा आफ्ना दिनहरू बिताउँदै थिएँ। त्यहाँको स्टेट इन्जिनियरिङ विश्वविद्यालयमा म मेकानिकल इन्जिनियरको छात्र थिएँ। विभिन्न ठाउँबाट आएका हामी जम्मा 151 विद्यार्थी थियौँ, जसमध्ये युक्रेनको दूरदराज किव निवासबाट पढ्न आएको आन्द्रे पुगाचोभ सबभन्दा मेधावान थियो। भाग्य संयोगले होस्टेलमा म उसँग परेँ, जसले गर्दा मलाई रसियन भाषा सिक्न निकै सहज भयो। मेरो सहपाठी आन्द्रे धेरै मेहनती अलि बाचाल थियो। चित्त नबुझेको कुरा ऊ तुरुन्तै प्रतिक्रिया जनाइहाल्थ्यो। जे होस्, हामी चाँडै घुलमिल भयौँ। हामी बिचको अन्तरङ्ग सम्बन्ध प्रगाढ हुँदै गयो। दिनहरू मजासँग कटिरहेका थिए। छुट्टीका दिन प्राय ऊ आफ्नी प्रेमिका ओल्गा इभानोभासँग बिताउँथ्यो। म नेपाली विद्यार्थीको सानिध्यमा रमाउँथेँ। कुनै एक दिन बिदाको दिनमा हामी दुवै कोठामै थिए। पूर्ण निरवताका क्षणलाई धकेल्दै उसले कुरा झिक्यो, तिमीलाई थाहा छ, हाम्रो सोभियत भूमि घाँस र बाँसको चिन्ताबाट मुक्त छ, तर त्रासबाट मुक्त भएन। घाँस बाँस सँगसँगै त्रास आयो। म उदेक मानेर ट्वाल्ल हेरिरहेर सोधेँ, के भन्छ यसले? अनि बोले, तर मलाई लाग्छ सबै खुसी छन्, घाँस बाँस र रोजगारी आदिको कुनै चिन्ता छैन। ऊ फ्याट्ट बोल्यो, हो, त्यसको चिन्ता छैन। ऊ एकछिन रोकियो र पुनः भन्न सुरु गर्यो, राज्यको भय जनतामा भनेको आमाको भय छोराछोरीमा झैँ हो। मैले प्रश्न गरेँ, कस्तो डर, कस्तो भय? राज्य जनताका भयत्राता हो, भयदाता होइन। राज्य जनताको भयत्राता हो, भयदाता होइन। रक्षक हो, भक्षक होइन। ल सुन, कुनै आमाले आफ्नो बच्चा खान थाले भने स्थिति के होला? मलाई फेरि चित्त बुझेन। होइन, राज्यले सबैलाई खाना लाउन पुर्याएकै छ। उसले एकदमै कुरा काट्यो, हो पुर्याएको छ, तर एउटाले भोजन पस्किन्छ, अर्कोले नाङ्गो तरबारले गर्दन ताक्छ। के तिमी खान सक्छौ? कदापि सक्दैन। म निरुत्तर भएँ। ऊ प्रभावशील हुँदै गयो। सबै किसिमको डरमुक्त राज्य नै सर्वोच्च राज्य हो। बिना भए बरु थोरै गरौँ, असल गरौँ। आन्द्रे, यत्रो महाशक्ति देश, यहाँ विकासको चरम सीमा देख्छु, अरू अरू के चाहियो? ऊ एकछिन अडियो, झ्याल खोल्यो र थुक्यो। त्यसपछि भन्न थाल्यो, तिमीले हेरेको सबै कुरा भौतिक कलेबर हुन्, भित्रभित्र सबै खोक्रा छन्। ऊ अझै उत्तेजित हुँदै बोल्न थाल्यो, हाम्रा भोस्तोक, सोल्युज, सल्युज, मिर यानहरूले अन्तरिक्ष सीमा पार गरे, तर जापानिज कार र अमेरिकन जिन्स देख्दा हामी भुसुक्क हुन्छौँ। किन? क्रान्तिपूर्व अमेरिकामा हाम्रो गहुँ निर्यात हुन्थ्यो, अहिले उताबाट आयात हुन्छ। किनकि अहिले हाम्रो खेतबारीमा अन्न होइन, AK-47 फल्छ। MiG-29 जस्तो विमान बनाउँछौँ, तर बिनाका मन्जर भारतबाट किन्छौँ। हाम्रो देशबाट तीन कुरा निर्यात हुन्छ। तिमीलाई थाहा छ ती के हुन्? मैले टाउको हल्लाएर प्रश्न गरेँ, ती के के हुन् त? वाद विवाद, क्रान्ति र हतियार, जबरजस्ती लादेर भए पनि, जस्तै अफगानिस्तान, पूर्वी युरोप, कम्बोडिया आदि इत्यादि। हाम्रो अहिलेको मूलमन्त्र हो हतियार, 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 फेरि पनि हतियार। त्यो नहुनुपर्ने कुरा भइरहेको छ। त्यो ठुलो विडम्बना हो। सूक्ष्माति सूक्ष्म विश्लेषण गर्न सक्ने उसको प्राज्ञ चेतनादेखि म जडवत भएँ। झ्वाट्ट मेरो ध्यान नेपालतिर गयो। त्यस्ताका एउटा खेमाका मानिसहरू सोभियत भूमि, सुवर्ण भूमि र सोभियत सत्तालाई आफ्नो राजनैतिक आदर्शको रूपमा मान्दथे। बाहिर सिमसिमे पानी पर्न थालिसकेको थियो। आकाशमा श्यामश्वेत बादलको आपसी द्वन्द्वनाद चर्किरहेको थियो। बगैँचामा रुखका पातहरू मन्द वर्षाका चुम्बनले प्रमुदित भएर बज्न थाले। सारा र हुन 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 टप टप। ऊ सोचमग्न भयो। मैले कुरालाई निरन्तरता दिएर खोजेँ। आन्द्रे, हँ? ऊ झसङ्ग भयो। एउटा कुरा मैले बुझिनँ, कस्तो डर भयो, कस्तो त्रास, यो कस्तो छ? उसले बोतलको पानी चिसो भट्ट पियो र बग्न थाल्यो। हो, त्यही डर। सुन, हामी फलामे पर्दामा छौँ। समय समयमा यहाँ मान्छेहरू हराउँछन्, खास गरी पत्रकार, बुद्धिजीवी, साहित्यकार, अधिकारवादी आदि। म एकदम झस्केँ। हो र?
सन्त्रस्त मुटु हल्लियो ढुक ढुक। ऊ भन्दै गइरह्यो, जब देशवासीहरू हराउन थाल्छन् तब देश पनि बिस्तारै हराउँदै जान्छ, बुझ्यौ? गहिरो निश्वास छोड्दै पुनः सुरु गर्यो, राज्यको खुफिया एजेन्सी केजीबीले सारा सोभियत थर्लप्प निलेको छ। चौतर्फी त्यसको दबदबा देखिन्छ। यहाँको डर मध्येको त्यो महाडर हो। ऊ केही सम्झे जस्तो टक्क अडियो र सोध्यो, तिम्रो देशमा राजतन्त्र छ होइन? मैले जवाब दिएँ, हो, निरङ्कुश राजतन्त्र। ऊ हाँस्दै भन्यो, हामी कहाँको पनि त्यसैको प्रतिकृति हो। यहाँ पनि नेताले नमरेसम्म सत्ता छाड्दैन। आधुनिक जारतन्त्र हो यो, बुझ्यौ? यस्तो जीवनचर्यामा कुनै सौन्दर्यता हुँदैन, किनभने त्यसलाई भय, त्रास र कृत्रिमताले छोपेको हुन्छ। मेरो कूट मगज प्रदीप्त भयो। उसमा निहित कलात्मक भाव तरङ्गको मेधाबाट म कृतकृत्य भएँ। वाह मेरो साथी आन्द्रिया। रातको 9:30 बजिसकेको छ। बाहिर झमझम पानी परिरहेको थियो। बल्ल हामीलाई भोकको महसुस भयो। हतपत गएर खाना खायौँ अनि सुत्दै अँध्यारोमा कैद भयौँ। अक्टोबर क्रान्तिको दिवसको बिदा थियो। म एक्लै कोठामा पटिरहेको थिएँ। ओल्गासँगै ऊ हतार हतार कोठामा पस्यो। मलाई कर गर्न थाल्यो, ल ल, आज टाउन हलमा रमाइलो कार्यक्रम छ, समय थोरै छ, जाउँ हिँडिहालौँ। मलाई त्यस दिन जान पटक्कै मन थिएन। उसको कुरा नकार्न सकिनँ। के कार्यक्रम हो उस प्रश्न भनेन। टाउन हलमा मानिसको भिड खचाखच थियो। त्यस्तो सघन घुइँचोमा एनकेन प्रकारले हामीले बस्ने ठाउँ पायौँ। मञ्चको तामझाम र सजावट भव्य हेर्न लागेको थियो। मञ्चको दायाँतर्फको भित्तामा मार्क्स, एङ्गेल्स, लेनिनका विराट तस्बिरहरू सजाइएका थिए। बायाँतर्फको अग्रभागमा तत्कालीन सोभियत शासक अर्थात् महासचिव लियोनिद इलिच ब्रेजनेभको स्थूलखार तस्बिर झाँट्याइएको थियो। मञ्चको बिचोबिच मध्यभागमा भित्तामा हँसिया हतौडा अङ्कित रातो झन्डा सजेको थियो। सैनिक पोसाकमा डटिएको ब्रेजनेभको फोटो र उसको छातीमा भरिभराउ रङ्गी बिरङ्गी स्यासमा लट्किएका पदक, आभूषण र विभूषण देख्दा यस्तो लाग्थ्यो ऊ राष्ट्राध्यक्ष नभई कुनै सैनिक अधिकारी हो। तोकिएको समय बित्दै गयो। प्रमुख अतिथिको कतै अत्तो पत्तो थिएन। मानिसहरू आत्तिन थाले। दर्शकहरूको धैर्यता गुम्दै गइरहेको थियो। गल्याङ बल्याङ हल्ला हुन थाल्यो। उद्घोषकले चलाकी गर्यो, जेपेस्न्या जेपेस्न्या। सुरस्ताहरू चिच्याए, हुन्छ हुन्छ, गीत गाओ गीत गाओ। महिला तथा सज्जनवृन्द, हाम्रा प्रमुख अतिथि तथा पोलिट ब्युरो सदस्य श्रद्धेय कामरेड दमित्री चेर्नेन्कोको शुभ आगमन प्राविधिक कारणवश विलम्ब हुन गएकोमा क्षमा प्रार्थी छौँ। यहाँको मनोरञ्जन र सम्मानार्थ छिमेकी देश युगोस्लाभियाबाट गायक टोली झिकाइएको छ। यस बेला तपाईँहरूको मनोरञ्जनको लागि युगोस्लाभ गणराज्य मेसोडोनिया प्रान्तका सुप्रसिद्ध लोकगायक गुर्दोन दालिबरलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई सभाभवन हर्षनादको रौनकताले कम्पित भयो। सबैका अविचल नेत्रहरू मञ्चमा सोझिए। थोरै बेरपछि सङ्गीत मण्डली साथसाथै गायक गुर्दोन आफ्नो लोक ड्रेसमा देखा परे। दर्शक दीर्घातर्फ झुकेर चिच्याए, इस्द्रावो द्रास्ते द्रास्ते। श्रोतागणले एकै स्वरमा फर्काए, अभिवादन इस्द्रावो द्रास्ते। एकैछिनपछि मधुर शून्यता छायो। अब मानिसहरूका श्रवण आतुर कानहरू लोकलयको भावतर्कमा बन्न थाले। माकेदोन्सको डेभोएते किटका सारेना भोगरा जोना देवना दारको दारेना दारको दारेना। मेसोडोनियाका युवतीहरू कति राम्रा राम्रा, उद्यानमा सुशोभित अनेकौं फुलहरू जस्ता टपक्क टिप्दै कोटमा सजाउँ जस्तो लाग्छ, सजाउँ जस्तो लाग्छ। त्यो लोक कलनादको आनन्दले दर्शकहरू फुरुक्क फुरुक्क उठ्न थाले। कराउँदै मालाजेज मालाजेज, सकास सकास गुर्दोन, राम्रो धेरै राम्रो। दालिबर भाव विभोर भयो। स्पासिबा स्पासिबा, धन्यवाद धन्यवाद। गायक गुर्दोन गीतको अर्को चरणमा प्रवेश गर्दै थियो। एउटा भीमकाय व्यक्ति मञ्चमा दौड्दै असिन पसिन हुँदै कराउँदै, पादाञ्च पेस्न्या पादाञ्च पेस्न्या, गीत रोक, तुरुन्त गाना बन्द गर, श्रद्धेय कामरेड सचिवज्यू आउनुभयो। ल रोकिहाल। उद्घोषक गायक टोलीलाई बलपूर्वक हलभित्र घुल्दै गायक गुर्दोन हात उठाएर दसपदानिया दस दिदानिया भनेर भन्न भ्याए। थोरै समयपछि 30-35 जनाको दलबलसहित प्रमुख अतिथि चेर्नेन्को रक्तिम कार्पेट टेक्दै मञ्चतर्फ बढे। प्रान्तीय प्रमुख युरी जोगानोभले उनको भव्य स्वागत गरे। तत्पश्चात घोर नैराश्यताको छायाबीच सभा सञ्चालन गरियो। प्रान्तीय नेताहरूको मन्तव्य भाषणपछि प्रमुख अतिथिको पालो आयो। चेर्नेन्को जुरुक्क उठेर मुट्ठी कसेर बसे। साथसाथै एउटा मद मतङ्ग चालमा उनी माइकतिर बढे।
उनी बोल्दै गए, बोल्दै गए अविराम। त्यो बोल्ने क्रम उनको उदेक लाग्दो र अकल्पनीय क्रियाकलापमा सबैको दृष्टिपात भएको थियो। के भने उनी दर्शकपट्टि पीठ फर्काएर ब्रेजनेभको तस्बिरतर्फ हेरेर सम्बोधन भाषण गरिरहेका थिए। भाषणको शब्द शब्द घोषमा ब्रेजनेभको स्तुतिगाथा वर्णित थियो। त्यस्तो किसिमको बैडालबट्टी ढोग हेरेर सबै चकित भए। मलाई त्यसबेला पञ्चायती पञ्च महापञ्चको याद आयो। ती भण्ड तपस्वीहरू पनि यसै गरी राजाको भजन गाथा गाउँथे। फरक यति थियो, पञ्चहरू दर्शकतर्फ फर्केर सम्बोधन गर्दथे। दर्शकहरूको धैर्यता न्यून हुँदै गयो, गल्याङ मल्याङ हुन थाल्यो। मेरो साथी ले करायो, कामरेड सचिवज्यू, यो के पाखण्डीपन हो? दर्शकलाई पीठ फर्काएर निर्जीव फोटोतर्फ हेरेर भाषण गर्ने, यो हाम्रो जनताको घोर तिरस्कार अपमान हो। त्यो तस्बिर बोकेर क्रेमलिन फर्किहाल्नुहोस् र घरमा पूजा गर्नुहोस्। अब हामी गीत सुन्छौँ, तपाईँको बकवास रोक्नुहोस्। कुनै बेला विरोधको एउटै स्वर पनि यथेष्ट हुँदो रहेछ। त्यसको संवेग आवेगले सबै कराए, भाषण रोक, भाषण रोक। तस्बिर सँगसँगै क्रेमलिन फर्क गइहाल। सभा भङ्ग भयो। सबै तितर बितर हुँदै आफ्नो बाटो लागे। साँझ झमक्क परिसकेको थियो। हामी तिनैजना चुपचाप होस्टेलमा फर्क्यौँ, भोड्का पियौँ। गीतपछि ओल्गालाई पुर्याउन आन्द्रे हिँड्यो। मलाई भोड्काले राम्रै तताइसकेको थियो। म घरलप्प निदाएँ। बिहान भयो, आँखा खोलेर यसो हेरेँ, आन्द्रेको बिस्तारा खाली थियो। सोचे ऊ कतै राति सुत्यो होला। घन्टा बित्यो, दिन बित्यो, अनि बित्यो महिना, परन्तु मेरो आन्द्रे फर्केन। त्यसबीच ओल्गा र मैले धेरै खोजबिज गऱ्यौँ, हाम्रो केही सिप लागेन। लौहो पर्दाभित्रको सबै कुरा जस्तै यो कुरा पनि परिणाम शून्य भयो। करिब 1.5 महिना बितेपछि उसको बाबु पेरो पुगाचोभ छोरा सोध्दै खोज्दै आइपुग्यो। अन्तत ऊ निराश भई फर्क्यो। त्यहाँ मेरो अध्ययनको समय अवसर निकै लम्बियो। संयोगले मेकानिकल इन्जिनियरिङको स्ट्रक्चर डिजाइनमा विद्यावारिधि पनि त्यही सिद्ध्याए। मेरो अध्ययनको अन्तिम वर्ष चलिएको थियो। 70 वर्ष राज गरेको साम्यवादी सोभियत सङ्घ एउटा सानो धक्काले मृणमूर्ति बाघ झैँ गर्लम्म ढल्यो। देश खण्ड खण्डमा विभक्त भयो। प्रान्तहरू राज्यमा राष्ट्रमा परिभाषित हुँदै गए। त्यो विशाल रहस्य लोक भूतकालको अथाह गर्तमा विलुप्त भयो। कुनै एक दिन त यो ठाउँ मैले छोड्नु नै थियो। मेरो अध्ययनको समय सीमा पनि सकियो र म नेपाल फर्किने तयारीमा लागेँ। एउटा परिउदय प्रात आलोकमा उसको छविचित्र अन्त कैद गर्दै म होस्टेलमा बाहिरिएँ। जब इरेभान सहरको मूल सडकमा अन्तिम पटक म ट्याक्सी कुर्दै थिएँ, अन्दाजी 100 गज परबाट एउटा बुढो रुँदै चिच्याउँदै नजिकै आइरहेको देखेँ। उसको कृश आकृति र मलिन स्वर नजिकै र प्रश्न हुँदै गयो, गिजेती आन्द्रे गिजेती, गिजेती आन्द्रे गिजेती, कहाँ छस् मेरो आन्द्रे, कहाँ छस् छोरा, गिजेती ब्रेजनेभ, गिजेती कहाँ छस् ब्रेजनेभ, त अब कहाँ छस्, कहाँ छ मेरो सोभियत भूमि, कता हराइस्? पूर्वदीप्त परिवेशको गर्भबाट अवतरित यो कथाको मुख्य पात्र सँगसँगै एउटा देश हराएको छ। कथाईको क्रममा अरू पनि केही बिर्सिएर हराएका होलान्, त्यसको लागि यो कथपिता क्षमा प्रार्थी छ। धन्यवाद।